नमस्कार, म हरिजङ थापा। इन्टरनेट प्रयोगकर्ताको हिसाबले भन्ने हो भनेदेखि अहिले बेला चाहिँ एकदमै सुखद छ, किनकि इन्टरनेटको नर्मल स्पिड नै 100 भन्दा माथि पुगिसकेको छ। हिजोका दिनमा 100 Mbps speed पाउनको लागि मोटो रकम खर्च गर्नु पर्थ्यो भने अहिले नर्मल स्पिड नै 100 भन्दा माथि पुग्दाखेरि चाहिँ एक प्रकारले आइएसपीहरू बीच इन्टरनेट स्पिडको वार नै चलिरहेको छ। यो स्पिड वारको बीचमा भायानेटले चाहिँ अल्ट्राफाई नाम दिएर 175 Mbps को नयाँ इन्टरनेट प्याकेज पनि सार्वजनिक गरेको छ। यो इन्टरनेट प्याकेज सँगसँगै दुईवटा भाया टिभी पनि आउँछ। यो एउटा फाइदाको कुरा पनि भयो। हामीले चाहिँ लगभग लगभग एक हप्ता भइसकेको छ यो अल्ट्राफाई वाइफाई प्याकेज जोडेको, र यो चाहिँ कस्तो छ, स्पिड कतिको छ, कतिको रिलायबल छ, अनि हामीले जति पैसा खर्च गर्छौँ त्यो अनुसारको ठिकठाक छ कि छैन भनेर चाहिँ आज म टेस्ट गरेर यहाँहरूलाई देखाउँदैछु। भायानेटको अल्ट्राफाई प्याकेज लिँदाखेरि चाहिँ हामीलाई डुअल ब्यान्ड राउटर उपलब्ध गराइएको छ। यो डुअल ब्यान्ड राउटरको चाहिँ चारवटा एन्टेना छ। यसको फाइदा के भन्दाखेरि चाहिँ नर्मल्ली दुईवटा मात्र एन्टेना हुन्थ्यो, यो चारवटा हुँदाखेरि चाहिँ यसले दुईवटा सिग्नल फाल्छ, 2.4 र 5G। 5G को लागि चाहिँ रेन्ज एकदमै कम हुन्छ, यो चारवटा एन्टेना हुँदाखेरि चाहिँ अलि रेन्ज चाहिँ फराकिलो हुन्छ भनेर कम्पनीले बताएको छ। अब यसको स्पिड टेस्ट गर्नको लागि चाहिँ पहिला म मोबाइलबाटै सुरु गर्छु। 5G र 2.4 मा यति धेरै फरक आउँछ, नजिकै छौँ, एउटै ठाउँमा बसेर चेक गर्दा पनि यो आइरहेको छ। अब चाहिँ म यो राउटरबाट अलिकति टाढा गएर पनि चेक गर्छु, यो 5G को रेन्ज चाहिँ कति टाढासम्म टिप्दो रहेछ भनेर। म यहाँभन्दा दुईवटा वाल छ, त्योभन्दा परतिरपट्टि रहेको कोठामा गएर एकचोटि फेरि यही टेस्ट चाहिँ रिटेस्ट गरेर हेर्छु। म अहिले चाहिँ यो राउटरभन्दा दुईवटा वाल ओर छु। अब चाहिँ स्पिड चेक गरेर हेरौँ। अब 5G मा जुन स्पिड पाएका थियौँ त्यो हिसाबले 2.4 को चाहिँ यो एकदमै कम हो। 5G राउटरको जुन विशेषता थियो त्यो बारेमा त मैले अघि पनि भनिसकेँ। अझै भायानेटले जुन हामीलाई राउटर दिन्छ त्यसको चाहिँ चारवटा एन्टेना भएको हुनाले 5G को इन्टरनेट स्पिड पनि एकदमै राम्रो आउँदो रहेछ, अलिकति टाढा जाँदा पनि। मैले यो राउटरबाट अलिकति टाढा गएर पनि यसको स्पिड चेक गरेर त हेरिहालेँ। अब चाहिँ ल्यापटपमा पनि स्पिड चेक गरेर हेरौँ। ल्यापटपबाट हेर्दाखेरि चाहिँ म अलिक धेरैवटा प्लेटफर्मबाट यसको स्पिड चाहिँ टेस्ट गर्छु। ल्यान केबल जोडेर अनि नजोडिकन पनि टेस्ट गर्छु। 2.4 5G दुईवटैबाटै म टेस्ट गरेर यहाँहरूलाई देखाउनेछु। अब ल्यापटपमा चाहिँ मैले 2.4G wifi connect गरिसकेको छु। राउटरबाट एकदमै नजिकै पनि छु। सुरुमा चाहिँ म NTA को वेबसाइटको स्पिड टेस्टबाट म टेस्ट गरेर हेर्छु। स्टार्ट गरौँ। मैले सबैबाट चेक गर्दाखेरि चाहिँ लगभग लगभग यो 2.4 को 40 को रेन्जमै पाएँ, 40 Mbps को रेन्जमै पाएँ। अब 5G wifi पनि कनेक्ट गरेर ल्यापटपबाट पनि चेक गरिहालौँ। अब चाहिँ म ल्यान केबल जोड्छु यो ल्यापटपमा, अनि त्यस पछाडि फेरि स्पिड टेस्ट गर्छु। यहाँहरूलाई इन्टरनेसनल सर्भरबाट पनि स्पिड टेस्ट गरेर हेर्छु कतिसम्म दिन सक्दो रहेछ इन्टरनेसनल सर्भरमा। अनि यहाँ लोकल सर्भरको त योबाट नै क्लियर भइसक्यो कि 175 को हाराहारीमा स्पिड एकदमै राम्रो आइरहेको छ। मैले मेरो ल्यापटपमा चाहिँ ल्यान केबल राखिसकेको छु। अब यो ल्यान केबल राखिसकेपछि फेरि स्पिड टेस्ट गरेर हेर्छु। सँगसँगै अहिले एकैछिनपछि रियल फाइल पनि अपलोड र डाउनलोड गरेर पनि यसको स्पिड चेक गर्नेछौँ। अहिलेलाई चाहिँ अब स्पिड चेक गरौँ।
अब यो स्पिड चाहिँ सर्भर कुन कनेक्ट भएको छ त्यो अनुसार पनि फरक फरक भइरहन्छ। तपाईँले बारम्बार चेक गर्दाखेरि अलिकति तलमाथि भइरहनुको कारण पनि त्यो पनि हुनसक्छ, त्यसमा पनि तपाईँ आफू कन्फर्म हुन जरुरी हुन्छ। अब नेपालकै सर्भरहरू छ भनेदेखि त्यति धेरै चेन्जेसहरू आउँदैन, तर हामीले यदि इन्टरनेसनल सर्भरहरू सेलेक्ट गरेर हेऱ्यौँ भनेदेखि पक्कै रिजल्ट चाहिँ अलिक भिन्दै आउन सक्छ। म त्यो पनि टेस्ट गरेर यहाँहरूलाई देखाइहाल्छु। मैले चाहिँ सिङ्गापुर, दुबई सँगसँगै इन्डियाको पनि सर्भर यहाँ सेलेक्ट गरेर चाहिँ टेस्ट गरेर हेरिहालेँ, जुन तपाईँले स्क्रिनमा पनि देखिहाल्नुभयो। अपलोड स्पिड ठिकठाकै छ, 175 भनिए पनि किन कम भयो भन्ने पनि तपाईँलाई लागिरहेको हुनसक्छ। यो स्पिड पनि ठिकठाकै मान्नुपर्छ, किनकि इन्टरनेसनल सर्भरहरू युज हुने जस्तो गेम खेल्दा होस् अथवा भिपिएनहरू युज गऱ्यौँ भनेदेखि हामीले यो स्पिड पाउने भयौँ। अब यदि हामीले युट्युब, फेसबुक अथवा टिकटकहरू चलायौँ भनेदेखि चाहिँ त्यसको क्यास सर्भर नेपालमा पनि छ, त्यसै कारणले चाहिँ हामीले लगभग लगभग 175 को रेन्जमै त्यो स्पिड पाउँछौँ ती वेबसाइटहरू चलाउँदाखेरि चाहिँ। यो त भयो स्पिड टेस्टको कुरा। अब चाहिँ हामी यो सँगसँगै अब रियल फाइल चाहिँ अपलोड गरेर अनि डाउनलोड गरेर पनि त्यसको पनि स्पिड टेस्ट गर्नेछौँ। भायानेटको अल्ट्रा 5 प्याकेजको रियल टेस्ट गर्नको लागि मैले चाहिँ 1 जिबीभन्दा अलिकति बढी को फाइल चाहिँ मैले यहाँ रेडी गरिसकेको छु अपलोड गर्नको लागि। वी ट्रान्सफरमा म पहिला चाहिँ अपलोड गरेर हेर्छु। यो टेस्ट फाइल भनेर छ, लगभग 1.01 जिबी भनेर देखाइरहेको छ। यसलाई मैले यहाँ सेलेक्ट गरिसकेको छु। अब यो गेट अ लिङ्क गरौँ। यो गरेसँगै मैले यता टाइमर पनि सुरु गरिसकेको छु। हेरौँ कति समय लाग्दो रहेछ। फाइनल्ली 6.5 मिनट लगभग लगभग नहुँदैखेरि यो फाइल चाहिँ अपलोड भएर सकिसकेको छ। यो वी ट्रान्सफरमा फाइल अपलोड हुन लागेको समय हो। अब यही फाइल म गुगल ड्राइभमा पनि अपलोड गरेर हेर्छु, त्यस पछाडि चाहिँ यसमा कति डिफ्रेन्स आउँदो रहेछ त्यो पनि पत्ता लाग्नेछ। 1 मिनट 37 सेकेन्ड भएको छ। 1 जिबीको फाइल चाहिँ अपलोड कम्प्लिट पनि भइसकेको छ। यो हिसाबले भन्ने हो भनेदेखि यसको अपलोड स्पिड चाहिँ इम्प्रेसिभ नै भन्न सकिन्छ, किनकि यो यति छोटो समयमै 1 जिबीको फाइल अपलोड भइसक्नु पनि यसलाई राम्रो नै मान्नु पर्यो। अब यो फाइललाई नै डाउनलोड गरेर हेरौँ। यो वी ट्रान्सफरमा भएको फाइलको लिङ्क चाहिँ मैले कपी गरेँ। अब यसलाई डाउनलोड गरौँ। यो डाउनलोडको लागि चाहिँ कतिको फास्ट हुन्छ त्यो पनि चेक गरिहालौँ। वी ट्रान्सफरमा अपलोड गर्नको लागि लगभग लगभग 6.5 मिनट लागेको थियो, तर अहिले डाउनलोड हुनको लागि चाहिँ केवल 1 मिनट 36 सेकेन्ड मात्र भएको छ। यो फाइल चाहिँ डाउनलोड भएर कम्प्लिट भइसकेको छ। अघि हामीले स्पिड चेकमा हेर्दाखेरि चाहिँ डाउनलोड भन्दा पनि अपलोड स्पिड बढी बढी देखाइरहेको थियो। त्यो हिसाबले हेर्ने हो भनेदेखि चाहिँ त्यो स्पिड चेक गर्दा र यो रियल टेस्ट गर्दाखेरि चाहिँ अलिकति फरक पाइएको छ। त्यो सँगसँगै अब यो यति छिट्टै डाउनलोड हुँदाखेरि चाहिँ मलाई चाहिँ भायानेटको यो अल्ट्रा फाइको जुन इन्टरनेट कनेक्सन छ त्यो चाहिँ स्ट्रङ नै छ जस्तो फिल भइरहेको छ। अब गुगल ड्राइभमा हामीले जुन फाइल अपलोड गरेका थियौँ त्यसलाई पनि डाउनलोड गरेर हेरौँ गुगल ड्राइभमा चाहिँ कति समय लाग्दो रहेछ त। तपाईँले स्क्रिनमा देखिहाल्नुभयो 1 जिबीको यो फाइल हामीलाई गुगल ड्राइभमा अपलोड गर्नको लागि लगभग लगभग 1.5 मिनट जति लागेको थियो भने डाउनलोड गर्न चाहिँ केवल 54 सेकेन्डमै यो चाहिँ सम्पन्न भइसकेको छ। यो हिसाबले हेर्ने हो भनेदेखि गुगल ड्राइभमा हामीले जुन फाइल अपलोड र डाउनलोड गऱ्यौँ त्यसको स्पिड चाहिँ अझै धेरै इम्प्रेसिभ छ। मैले रियल फाइल चाहिँ अपलोड अनि डाउनलोड गरेर पनि यहाँहरूलाई देखाइसकेको छु, त्यसको स्पिड कस्तो छ यहाँहरूले पनि फिल गरिरहनु भएको होला। सँगसँगै अब चाहिँ म युट्युबको एउटा भिडियो चाहिँ डाउनलोड गरेर पनि हेर्छु, त्यसको लागि चाहिँ कति टाइम लाग्दो रहेछ। मैले युट्युबबाट भिडियो डाउनलोड गरेर पनि हेरेँ, जसको रिजल्ट त यहाँहरूले स्क्रिनमा पनि देखिहाल्नुभयो। अब चाहिँ 4K रेजुलेसनको भिडियो कतिको बफर हुन्छ कि हुँदैन, अब त्यो बफर भयो भनेदेखि त लाजमर्दो नै हुन्छ, 175 एमबिपिएसको छ, हुन्छ कि हुँदैन त्यो पनि टेस्ट गरिहालौँ।
मैले युट्युबमा भएको 4K रेजुलेसनको भिडियो पनि स्किप गरेर हेरिहालेँ, जुन चाहिँ मजासँगले चल्यो बफरिङ बिना। त्यो हिसाबले चाहिँ हाई क्वालिटीको भिडियोहरू हेर्नको लागि पनि यो इन्टरनेट भइसकेपछि समस्या चाहिँ नहुने रहेछ। अब यो सँगसँगै भायानेटले चाहिँ ल्यागलेस गेमिङ पनि भनेको छ। त्यो हिसाबले गेमिङमा चाहिँ पब्जी खेल्दाखेरि कति पिङ आउँदो रहेछ, फ्री फायर खेल्दाखेरि पिङ चाहिँ कति देखाउँदो रहेछ, त्यो पनि चेक गरिहालौँ न त। मैले मेरो मोबाइलमा पब्जी खेलेर पनि हेरिहालेँ। ल्यागिङको कुरा गर्नुहुन्छ भने ल्याग चाहिँ फिटिकै भएन। सँगसँगै पिङको कुरा गर्दाखेरि चाहिँ कम्तीमा 48सम्म आइरहेको थियो मैले अगाडि खेल्दाखेरि। अहिले चाहिँ 60, 62 अनि 72मा चाहिँ स्टेबल भइरहेको थियो पिङ। इन्टरनेसनल सर्भर भएको कारणले नर्मल्ली जुनसुकै प्याकेज लिए पनि पब्जीको हकमा यस्तै नै हुन्छ यो पिङ चाहिँ। अब फ्री फायरको पनि चेक गरिहालौँ अनि त्यस पछाडि त्यसमा चाहिँ पिङ कति आउँदो रहेछ यहाँहरूलाई देखाउँछु। अहिलेसम्म फ्री फायर खेलिरहेको छु र पिङको कुरा गर्दाखेरि चाहिँ 50मा एकदमै स्टेबल छ। कहिलेकाहीँ 60, 62 पनि पुगिरहेको थियो, तर 50मा अहिले एकदमै स्टेबल भएर बसिरहेको छ। अब यसलाई नराम्रो भन्न त मिलेन, तैपनि अब अघिकै कुरा आउँछ, सर्भरको कुरा आउँछ, अनेक थरी कुराहरू आउँछ यो पिङ घटाउनको लागि। ल्यागिङको हिसाबले चाहिँ ल्यागिङ छैन, त्यो कारणले गेमहरू खेल्नको लागि पनि यो अल्ट्राफाई प्याकेज चाहिँ राम्रो नै छ। पब्जी र फ्री फायरको गेमिङ एक्सपिरियन्सको कुरा गर्ने हो भने मलाई त एकदमै चित्त बुझ्दो नै लाग्यो। सँगसँगै कम्प्युटरमा पनि मैले केही गेमहरू डाउनलोड गरेर इन्स्टल गरेर हेरेको थिएँ, जसको रिजल्ट चाहिँ यहाँहरूको स्क्रिनमा छँदै नै छ।
Hold on to your cod pieces. Motherload's dropping.
भायानेटको अल्ट्राफाई प्याकेज हामीले जडान गरेको चाहिँ एक हप्ताभन्दा बढी भइसकेको छ। यो समयमा चाहिँ मैले टिभी पनि हेरेको थिएँ। लाइभ टिभी हेर्न पनि निकै मजा आउँछ। दुईवटा टिभी जोड्न सकिन्छ, हामीले चाहिँ एउटा मात्र जोडेका थियौँ। सँगसँगै युट्युबको 4K भिडियोहरू त मैले अघि भर्खर पनि चलाएर टेस्ट गरेर हेरिहालेँ। यति मात्र नभएर स्ट्रिमिङ गर्नको लागि पनि समस्या छैन। त्यो सँगसँगै हामीले अनलाइन क्लास अथवा क्लास दिन लिन दुवैको लागि पनि यो इन्टरनेट प्याकेज चाहिँ एकदम राम्रो छ। यो सँगसँगै गेमिङ एक्सपिरियन्सको हिसाबले भन्ने हो भने पनि ल्यागलेस गेम खेल्नको लागि सँगसँगै पिङ पनि ठिकठाकै एउटा स्टेबल पिङ पनि पाउन सक्नुहुन्छ। यो हिसाबले चाहिँ अल्ट्राफाई जुन प्याकेज छ भायानेटको, यो मिडियम प्याकेज हो। योभन्दा बढी तपाईँलाई चाहिन्छ भनेदेखि 250 एमबिपिएसको इन्टरनेट प्याकेज पनि छ, त्यो सँगसँगै 125 एमबिपिएसको प्याकेज पनि छ। तपाईँले कुन चाहिँ जोड्ने त्यो चोइस तपाईँको भयो। हामीले जडान गरेको भायानेटको यो प्याकेज चाहिँ 175 एमबिपिएसको हो, जसको वार्षिक ग्राहक बन्यो भने चाहिँ मन्थली 1250 रुपियाँ मात्रै पर्न जान्छ। त्यो हिसाबले भन्ने हो भने यो फाइदाजनक नै छ। यदि अझै थप कुराहरू जान्न मन लाग्यो भनेदेखि चाहिँ भायानेटको वेबसाइटमा जान सक्नुहुन्छ, त्यहाँ चेक गर्न सक्नुहुन्छ, सँगसँगै कस्टमर केयरमा फोन पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा हामीले दिएका छौँ। भायानेटको 175 एमबिपिएसको यो प्याकेज कस्तो छ भनेर त हामीले सबै टेस्टहरू त गरेर हेरि नै हाल्यौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो फिडब्याक दिन नभुल्नुहोला। सँगसँगै अन्य आइएसपीहरूको पनि स्पिड टेस्ट गरेर यहाँहरूलाई देखाउने नै छौँ। आजको यो भिडियोबाट भने म हरिजङ थापा बिदा हुन्छु। नमस्कार।